दाइ, अब म कहाँ जाने? घरबाट सासू र नन्दले मलाई निकालिदिए।
किन के भएर घरमा?
खै के भयो भनौँ दाइ, हजुर त्यहाँबाट गएको बहिनीले देख्नुभएछ कि कसले देख्नुभयो कुन्नि, चिया खाएको पनि देख्नुभयो अरे। अनि तैँले किन बोलाइस्, को हो तेरो भनेर तपाईँलाई के भन्नु, भन्नै आएन दाइ त्यस्तो शब्दहरू। जे होस् तपाईँको र मेरो बारेमा उहाँहरूले नराम्रो सोच्नुभएछ। अनि मैले जति सम्झाउँदा पनि उहाँहरूले सम्झिनै सम्झिनु भएन।
कस्तो पापीहरू रहेछन् हेर त। म त्यस्तो नराम्रो नियतले त्यहाँ गएकै होइन। म त तिमीलाई बहिनी सम्झेको छु।
खै
तिमीसँग बसेर चिया खाँदा मेरो के जान्छ, तिम्रो के जान्छ भन त?
दाइ, तपाईँको र मेरो त केही जाँदैन। तपाईँले मलाई बहिनी सम्झिनु भयो, मैले हजुरलाई दाइ सम्झेको छु। हामी दाजु बहिनी हौँ, हामी दुईजनालाई थाहा छ। तर उहाँहरूले हामीलाई अर्कै सोच्नुहुन्छ। जति सम्झाउँदा पनि उहाँहरूले सम्झिँदै सम्झिनुहुन्न। अब म कसरी सम्झाऊँ, के गरौँ दाइ?
खै बहिनी के गर्ने गर्ने, अब मैले तिमीलाई यति राम्रो बहिनीको रूपमा हेर्दा पनि तिनीहरू त्यस्तो नराम्रो सोच्ने रहेछन्। कस्तो पापी होला तिनीहरूको सोच, कतिसँग गिरेका मान्छे रहेछन् हेर त।
हजुर पनि गएर नबोली हिँड्नु भएर भन्दै हुनुहुन्थ्यो। हजुरले पनि त्यहाँनिर केही बोलिदिएको भए त हुन्थ्यो नि।
अब त्यस्तो मान्छेहरूसँग किन बोलिराख्ने त? बोलेर समय बर्बाद गर्नुभन्दा त त्यो समय मैले अरू ठाउँ सदुपयोग गरेँ भने त मलाई राम्रो हो नि त। तिनीहरू कुरै बुझ्दैनन्, तिनीहरू मान्छेको नियतै गलत छ भने त म तिनीहरूसँग बोलेर मैले सम्झाएर तिनीहरूलाई केही फाइदा छ त?
त्यही नि उमा दाइ, मलाई त घरबाटै निकालिदिए। अब म कहाँ जाने होला?
घरबाट निकालिदिए।
हो दाइ, मलाई घरबाट निकालिदिनु भयो।
अनि तिम्रो बुढाले केही भनेन, रोकेन?
अह, उहाँले पनि हजुरलाई गलत सोच्नुभयो। तेरो कोही होइन भनेदेखि बार बार त्यही किन आउँछ तँसँग, तँ जहिले अप्ठ्यारोमा पर्छस् त्यहीले मात्रै किन भेट्टाउँछ भनेर उहाँले पनि गलत आरोप लाउनु भयो। त्यही भएर सबैजना मिलेर मलाई घरबाट निकालिदिए।
यस्तै हो बहिनी, दुःख परेको बेलामा जसले हेल्प गर्छ, जसले साथ दिन्छ त्यसलाई नै हो नराम्रो देख्ने भनेको। अब तिमीलाई दुःख पर्दा मैले तिमीलाई साथ दिएँ, त्यही भएर तिनीहरूले हामीलाई देखिन सके। अब कहाँ जान्छौ त तिमी?
खै दाइ, कहाँ जानु कहाँ जानु, माइती जाऊँ भने पनि आमाले घर गरेर खानुपर्छ किन आएकी भन्नुहुन्छ। अन्त पनि कतै जाने ठाउँ छैन।
कतै जाने ठाउँ छैन नभन बहिनी, तिम्रो लागि म छु, तिम्रो दाइ छ नि, हिँड मेरो घरमा तिमी।
अह, म हजुरको घरमा जान सक्दिनँ दाइ। यसै पनि घरको मान्छेहरूले हजुरलाई र मलाई नराम्रो सोचिरहेका छन्। फेरि म हजुरको घर गएँ भने झन् नराम्रो सोच्छन्। मलाई त अप्ठ्यारो परेको छ छ, हजुरलाई पनि अप्ठ्यारो पर्न सक्छ दाइ। त्यसैले मलाई जति अप्ठ्यारो परोस् परोस्, मेरो कारणले म हजुरलाई अप्ठ्यारोमा पार्न चाहन्न। यसै पनि म एउटा विवाहित महिला, हजुरको घर जाँदाखेरि हजुरको घरको मान्छेहरूले पनि नराम्रो सोच्नुहुन्छ। अब म कतै गएर बरु मरिदिन्छु दाइ।
यस्तो मर्ने कुरा नगर बहिनी, मरेर के पाइन्छ र? तिमी त बाँच्नुपर्छ, बाँचेर तिनीहरूको अगाडि त के के गर्नुपर्छ गर्नुपर्छ तिमीले। तिनीहरू पापीहरूलाई त तिमीले बदला लिनुपर्छ।
खै दाइ, म बाँचेर पनि के गर्न सकौँला र? अहिले त केही गर्न सकेको छैन।
मरेर चाहिँ के गर्छ? भूत बनाएर तर्साउँछु? भूत बनाएर तर्साएर एक दुई दिन तर्साएर हुँदैन होला।
मलाई पनि सजिलो हुन्छ होला, उनीहरूलाई पनि आनन्द।
मरेर के फाइदा छ र? तिमी त बाँच्नुपर्छ। मऱ्यो भने त तिमीलाई आफैलाई घाटा हो। मऱ्यो भने त त्यो त हाम्रोले लाचार भएर मरी भन्ने हुन्छ, तिमीलाई नि दोष लाग्छ। तिमी त बाँचेर तिनीहरूको अगाडि उभिएर तिनीहरूसँग बदला लिनुपर्छ। तिमीले त तिमीलाई जसरी तिनीहरूले हेपेका छन्, जति दबाछन्, तिमीले पनि त्यसरी नै दबाउनुपर्छ।
मलाई कसैसँग बदला लिनु छैन दाइ, मलाई त शान्तिसँग बस्न मन छ, तर उहाँहरूले मलाई त्यसरी बस्नै दिनु हुँदैन। के गरौँ त?
यसरी त कसरी बस्छौ शान्तिमा? कति दिन यसरी घरबाट निकालिन्छौ, घरको कुटाइ खान्छौ, बुढाको कुटाइ खान्छौ, सासूको। अरू भन नि तिम्रो बुढा के भएको कि? सासूले कुट्दा त कमसेकम छुट्याएर राख्न सकिन्छ, उसले त मन पराएर बिहे गरेको मान्छे हो।
उहाँले मलाई मन पराएर बिहे गरेको होइन दाइ, उहाँको बुवा आमाले मागेर बिहे गरेको हो। उहाँले पनि त्यही भन्नुहुन्छ। अहिले त भन्नु भएन, तर उहाँको बुवा आमासँग बारम्बार तिमीहरूले बिहे गर्दा त हो नि भने जस्तो कुरा गर्नुहुन्छ। त्यही भएर होला उहाँले कहिले पनि मेरो लागि स्ट्यान्डै लिनु हुँदैन।
अब मन पर्दैन थियो भने त त्यति बेलै बिहे नगरे भए हुन्थ्यो नि त। अनि अहिले बिहे गरेर लिएर अर्काको छोरीलाई यसरी दुःख दिन मिल्छ त? साला पापी छ त।
मिल्न त मिल्दैन थियो नि दाइ, तर उहाँहरूले त्यस्तै गरिराख्नु भएको छ। भयो, छोडिदिनु दाइ। हजुर कता जान लाग्नु भएको थियो के अरे? जानु, हजुरलाई ढिला भयो होला।
तिमी चाहिँ कहाँ जान्छौ त अब?
म त जहाँ गए पनि जान्छु दाइ, तर हजुर जानु। अहिले फेरि कसैले देख्यो भने, कुरा लगाइदियो भने झन् नराम्रो हुन्छ।
राम्रो त तिनीहरूले कहिले चाहिँ सोचे हुन् र? अब तिमी जता जान्छौ पनि नभन, मेरो घर हिँड, अब उतै गएर बस। एउटा दाइको घर गएर बस्दा तिमीलाई के हुन्छ र?
दाइ, मलाई त मेरो दाइको घरमा गएर बस्दा केही पनि हुँदैन थियो, तर मेरो घरको मान्छेहरूलाई समस्या छ। त्यसैले हजुर यहाँबाट जानु दाइ। फेरि देख्यो भनेदेखि मलाई त यसै त बाँच्न दिइरहेको छैनन्, त्यहाँ माथि झन् गाह्रो हुन्छ। म जहाँ गए नि जान्छु दाइ, बरु तपाईँ चाहिँ यहाँबाट गइहाल्नु।
त्यस्तो नभन बहिनी, कि तिमी घर जाऊ कि माइत जाऊ। तिमीलाई घर जानु नि समस्या छ भने, माइत जानु समस्या छ भने हिँड मेरो घरमा।
होइन दाइ, तपाईँ जानु, म जहाँ गए पनि जान्छु।
त्यस्तो भनेर कहाँ हुन्छ? एउटा बहिनीलाई समस्या पर्दा म दाइ खडा छैन? हौ हिँड मेरो घरमा, हिँड।
नाइ दाइ, तपाईँ जानु, म जाँदिनँ।
मेरो घरमा बस्दा तिमीलाई के प्रब्लम हुन्छ भन त? अब घरमा पनि तिमीलाई कुटी नै हाल्छन्, उहाँ गयो भने त तिमी सेफ हुन्छ बरु।
त्यस्तो प्रब्लमको कुरा होइन, प्रब्लम त मलाई भन्दा पनि हजुरलाई हुन्छ। त्यसैले दाइ।
मलाई केही प्रब्लम हुँदैन, ल हिँड, म छैन। औ
होइन दाइ, तपाईँ जानु, म जाँदिनँ, म जहाँ गए पनि जान्छु, छोडिदिनु पर्यो, जानु।
जहाँ गयो भने जान्छु नभन है बहिनी, मैले तिमीलाई आफ्नै बहिनी सम्झेर भनिरहेको छु नि, हिँड।
होइन दाइ, म जाँदिनँ, तपाईँ जानु।
अब तिमीलाई त्यता त के फरक?
ए तान्नु पर्दैन, फकाएर लैजा लैजा।
देख्नुभयो त दाइ, मैले तपाईँलाई भनेकै थिएँ नि।
किन दाई भन्छेस्? मेरो पोइ भन्न।
तपाईँले के बोलेको आमा? उहाँले मलाई बहिनी अनि म उहाँलाई दाइ मान्छौँ। यस्तो दाइ बहिनीको पवित्र नातामाथि यस्तो घिनलाग्दो शब्द बोल्न तपाईँहरूलाई लाज लाग्दैन भने मैले बारम्बार भनिरहेको छु।
एकान्तमा आएर हात समाएर बसेको छ, दाई हो कि बहिनी हो खोइ?
दाइ
त्यही त, दाइले बहिनीलाई हात समातेर ताने तानिरहन्छ, भति भर तानिरह।
अनि हिँड कि हिँड रे अझ।
अब तिमीहरूले घरबाट निकालेपछि मेरो घरमा लगेर राख्नु तानेको नि।
ओ ठुलो कुरो
तिमीहरूको बिहोरै छैन रहेछ, बुहारी एउटा बुहारी खुसी पारेर राख्न सक्दैनौ?
ऊ थाहा भइगयो नि,
हो, त्यही भएर लैजा, तैँले खुसी पारेर राख। लैजा मेरो बुहारी तँलाई दियाएँ। बरु घरसम्म जाने पैसा छैन होला, अलिकति दिन्छु, लिएर जा मेरो बुहारीलाई। किन भेटिस् त यहाँ? किन हात समाइस्?
चाहिँदैन मलाई तिम्रो पैसा सैसा, र म तिम्रो बुहारी लिन पनि आएन।
किन हात समाइस् त?
तिमीहरूले घरबाट निकालिदिएपछि बस्ने ठाउँ नभएपछि मैले लानु परेन?
त त्यहीसित जाने होस्, जा त्यही सुरेसित जा। सुरे त हरायो गाउँबाट भन्थे, फेरि बोलाइस्?
मलाई उसले बोलाएन, म आफै आएको हो यो गाउँमा।
बरु खुसी हो न, किन यिनीहरूसँग झगडा गरिरहनु पर्यो? लैजाओस् के लैजाओस्, जा जा।
के लैजाओस् भनिराख्नु भयो बुवा? मैले दाइ उहाँहरूले बहिनी भनेको तपाईँहरूले सुन्नु भएको छैन? के भनेर चाहिँ तपाईँहरूलाई प्रुफ दिनुपर्छ?
कुन आमा कुन बाउले जन्माएको छोरो यो तेरो?
तपाईँ कुन बाउले जन्माएको दाइ? त एउटा दाइ बहिनी हुनलाई बाउआमाले नै आफ्नै जन्म दिने बाउआमाले जन्माउनु पर्छ दाइ, भनिदिनु न तपाईँले।
यस्ता पापीले दिदीबहिनी हेर्छन् र भने दिदी बहिनी मान्छन् र भने अनि थाहा हुन्छ।
धेरै ठुलो कुरा नगर है। तँ कहाँदेखि आएको यहाँ अर्काको छोरी बुहारीलाई उठाउन अझ ठुलो कुरा गर्छस्? गल्ती छ भने त अझ महसुस छैन।
तिम्रो बुहारी उठाउने भएदेखि म उहिले उठाएर हिँडिसक्थेँ, त्यस्तो नराम्रो सोचे हो भने। मैले बहिनी मानेको छु।
अनि किन एकान्तमा ल्याएर हात समाएर बसिस् त?
तिमीहरूले घरबाट कुम्लो पोतेर बोकाएर फालिदिने अनि मैले उठाएर लिएर जानु परेन?
ए उठाएर घर सदाको लागि राख्नलाई लिएर हिँडेको?
अब मेरो बहिनी हो, सदाको लागि बसे बस्छ त।
लैजा, बहिनी माने पनि मान, स्वास्नी माने पनि मान, लिएर जा।
अलिकति पनि लाज लाग्दैन? बहिनी बहिनी भनिरहेछ। एउटा बहिनी भनेपछि त दाइ नै रहेछ के अरे, सोच्नु पर्दैन? के बोल्या? तपाईँको दाइसँग तपाईँले बिहे गर्नुहुन्छ? तपाईँहरूको संस्कार त्यही छ?
के हेरा छेस,
छोडिदेऊ बहिनी, यिनीहरूसँग धेरै कुरा गरेर हुन्न के, जमिन बरु।
के हेरेर बसेकी? अब हेर, मैले बुहारीलाई के हात हाल्नु, हात हाल्दिनँ। अब दान त लगाइछु, लान्छु भनिरहेकै छ।
तपाईँले कहिल्यै पनि बुहारीलाई हातै नहाले जसरी त्यो चोखो बन्न नखोज्नु बुवा। तपाईँले मलाई कतिचोटि पिट्नु भएछ, खाल्टोमा हाल्दा चाहिँ हात हाल्नु हुने, अहिले कसरी हात हाल्नु बुहारीले भन्नु तपाईँलाई अलिकति पनि लाज लाग्दैन? अलिक चोखो बन्न खोज्नु हुँदैछ? हाल्ने बेला बुहारीलाई अत्याचार गर्ने बेला गर्ने, अहिले कसरी हात हाल्नु?
ल ल
तैँले केही गर्नु, त्यो बुढीलाई किन गाँस्नुहुन्छ? जे गर्नु मन छ तपाईँले गर्नु न।
ल, चुप लाग, तँलाई केही गर्दिनँ। योभन्दा पहिला जे जे भो भो छोडिदिए बुहारी। तँलाई बरु म एक रोपनी जग्गा दिन्छु, 50,000 पैसा पनि दिन्छु।
चाहिँदैन बुवा, तपाईँको त्यो सम्पत्तिको लोभमा आएको होइन म। तपाईँको सम्पत्ति पाउँछु कि भनेर तपाईँको छोरासँग बिहे गरेर आएको होइन।
त्यति मात्रै हो र 50,000 पैसा र एक तोला सुन पनि दिन्छु, जा।
तपाईँको बुढीलाई दिएर पठाउनु त्यो पैसा, त्यो सम्पत्ति, त्यो पैसा तपाईँले के के दिनुपर्ने छ आमालाई दिएर पठाउनु। घरबाट निकाल्नु छ भने आमालाई निकाल्नु, अनि त्यसपछि मसँग आउनु।
फेरि के बोलिस्?
सत्य कुरा तितो हुन्छ बुवा।
हामी त बुहारी कहाँ गयो भनेर खोज्न हिँडेको, अब यहाँ यस्तो हालतमा देखियो। अब तँलाई साह्रै मन परेछ। अब भन्न त मेरो दाई भन्छे, हात नाता हो कि छाला नाता हो कि के नाता हो तिमीहरूको? साह्रै माया लाग्छ, यो बिना बाँच्नै सक्दिनँ। बुहारी त हाम्री हो, तर त बाँच्नै सक्दैन भने लैजा, म दिएँ।
के कुरा गरे यिनीहरू पनि?
खै दाइ, अब मैले त बारम्बार यही कुरा सुन्दै आएको, अब तपाईँ पनि सुन्नु।
अनि तपाईँहरूलाई दिदीभाइको दाजु बहिनीको नाता भन्ने थाहा छैन?
खोइ दाजुभाइ पनि अरू कोही रहेन रहेछन्, तँ रहेछस्। जतिखेर पनि तँ हुँदो रहेछस् दाइ भाइ। फेरि आफ्नै आमाले त पाकी होइन भन्छ, कुन्नी कतातिरको, हामीसित खासै चिनजान पनि छैन। यसो कतै भेटियो भने पनि हामीसित बोल्दैनस्। फेरि बुहारीसित घनिष्ठै दाइ भाइको राम्रै नाता रहेछ। के हो त नाता? त्यही त होला नि। लैजा, मैले दिएँ तँलाई।
अब तपाईँहरू जस्तो यस्तो गिरेको मान्छेसँग किन बोलिरहनु पर्यो त?
हामीले के बिर्यौँ? तेरो घरको के उठाएँ मैले? तेरो बाउसित गएको छैन म, मेरै पोइ छ यी अगाडि, के गिर्यौँ हामी?
अब त्यस्तो ज्याद्रे विधि रहर लाग्यो भने मेरो बाउसँग जाँदा भइगयो नि त।
धेरै ठुलो कुरा नगर है, गलत सलत चड्काइदिउँला फेरि। ठाउँमा बस। तेरो बाउसित जाने जस्तो देखिस् मलाई?
अब देख्दा त मैसँग जाने खालको छेउ नि, बाउ त परको कुरा भयो नि।
किन सासु बुहारीलाई नै लान्छस् कि ताकि सासु बुहारीलाई नै?
हिँड नि त, सासु बुहारी नि लिएर जान्छु। यिनी त बहिनी भयो नि, तिमीलाई चाहिँ लिएर जान्छु। हिँड,
ओहो, एउटा कुरा सुन्दा त के हो, लान्छु भन्थिस् त जान खोजेकोसँग?
म होइन, आमा चाहिँ जान लाग्नु भएको नि दाइसँग, आमै जान तयार हुनुभयो।
अनि यसले अघि नै भन्ने हामी हाम्रो अगाडि भनेको थियो, म लगेर पाल्छु तँलाई राख्छु भनेको थियो त नि। त जान्ला हो कि योसँग जाने होस् कि हामीसँग जाने होस् भन्।
एउटा चेलीबेटीले दुःख परेपछि दाजुभाइले लगेर राख्छु त भनिहाल्छन् नि। दाइले लान्छु भन्नुभयो भन्दैमा म सधैँभरि दाइको घरमा गएर बस्छु र
त कोसँग जान्छस्? त यससँग जान्छस् कि हामीसँग जान्छस्?
आफ्नै घर जान्छु नि म त।
घरै जान्छु।
हो दाइ, म घरै जान्छु।
घर लगेर चाहिँ धेरै टचर दिने होइन नि फेरि।
धेरै ठुलो कुरा नगर, जा तँ जा, हिँड।
हेत्तिको छोड न भनेको मान्छेलाई कति टेन्सन छ यार, खालि टाँसिनु परेछ।
एउटा छोरी मान्छेले नि डिभोर्स दिन्छु भनेपछि त्यसले आफ्नो बुढालाई माया गर्दिन। त्यो कुरा भनेको डिभोर्स भन्ने कुरा हुन्छ नि, मन मुटु कलेजो फोक्सो सबैबाट निस्केको हुन्छ। म पनि एउटा छोरी मान्छे हो हेर, मैले पनि बुझ्न सक्छु क्या कस्तो अवस्थामा छोरी मान्छेले त्यस्तो भन्छ भनेर। त्यसले तिमीलाई अब माया गर्दिन, तिमीले किन डिभोर्स नदिएको क्या त्यसलाई? डिभोर्स दिइहाल।
तिमीलाई चाहिँ कसरी थाहा भयो के मेरो बुढीले डिभोर्स मागिरह भनेर?
मलाई तिम्रो घरको हरेक कुरा थाहा हुन्छ। यदि होइन भनेदेखि होइन भन त ल।
तिमीलाई चाहिँ के को चासो भयो क्या फेरि? मेरो बुढीले डिभोर्स मागे पनि जे मागे पनि उसले मागेको पो हो त, दिएको त छैन नि।
अब मलाई चासो नभएर अरू कसलाई चासो हुन्छ त तिम्रो बारेमा? उनले डिभोर्स मागिसकी, अब तिमीले डिभोर्स देऊ।
भने जस्तो सजिलो हुँदैन के। अब डिभोर्स भन्ने बित्तिकै हुन्छ त? अब भोलि उसले डिभोर्स माग्दाखेरि आधी सम्पत्ति पनि माग्ला, त्यत्तिकै दिएर सकिन्छ त सम्पत्ति पनि?
मागे मागोस् न त, देऊ न त त्यसलाई आधी सम्पत्ति, आधी सम्पत्ति पनि देऊ, डिभोर्स पनि देऊ।
अब आधी सम्पत्ति त्यसलाई डिभोर्स गरेर दिने, अब भोलि तिमीसँग बिहे गरेपछि तिमीले पनि डिभोर्स माग्ला, तिमीलाई अनि अर्को आधी सम्पत्ति दिनु पऱ्यो फेरि, अनि उसलाई आधी तिमीलाई आधी, अनि हामी छोरा मान्छे चाहिँ के रोडमा बस्ने, अनि त्यसपछि मागेर खाएर हेर्नुपर्ने?
मैले तिमीसित बिहे गरेपछि कहिले पनि डिभोर्स माग्दिनँ कि, कसम हो, कहिले माग्दिनँ। म तिमीलाई यति धेरै माया गर्छु अनि तिमीसित डिभोर्स माग्छु त?
अब भन्न त अब उसले पनि पहिला त्यसै भन्थे, अहिले खोइ ऊ डिभोर्स माग्दैछ। छोरा मान्छेहरूलाई गाह्रो छ के, अब एउटा बिहे गर्यो उसले डिभोर्स लिएर जान्छ, आधी सम्पत्ति लिएर जान्छ, अर्को आउँछ अर्कोले आधी लिएर जान्छ, अर्को आउँछ आधी लिएर जान्छ। डिभोर्स गर्ने बित्तिकै उसले माइतीबाट जति लिएर आएको छ त्यति पो लिएर जाने हो त।
मबाट त त्यस्तो कहिले पनि हुँदैन क्या, तिमी ढुक्क हौ। म कहिले डिभोर्स पनि माग्दिनँ, सम्पत्ति पनि माग्दिनँ। बरु तिमीसित बिहे गरेर आउँदाखेरि बरु म लिएरै आउँछु क्या, सबै थोक छ मसित। मलाई तिम्रो सम्पत्ति किन चाहियो र? मलाई त तिमी चाहिएको हो, तिम्रो माया चाहिएको हो। अब त्यो तिम्रो बुढीले डिभोर्स मागिराखेको छ, केही गरी आधी सम्पत्ति माग्छ भने पनि देऊ क्या बरु, त्योबाट पिछा त छुट्छ, पिछा छुटाउ क्या त्योसित।
यो सब हाम्रो घरको झगडा चाहिँ तिमीले गर्दा भइरहेछ क्या। अब मिल्ने भए तिमीलाई मारिदिन्थ्यो होला, तर के गर्नु खोइ, अब हाम्रो देशको कानुनै त्यस्तै छ, जे गरे नि महिलालाई सपोर्ट गर्ने।
होइन, तिमीलाई बरु मारेर, मलाई मारेर तिमीलाई खुसी मिल्छ भने नि बरु मलाई मारिदेऊ के।
त्यही
तिम्रो माया नपाएर म तडपेर दिनकै तडपी तडपी मर्नुभन्दा त बरु एकैचोटि आफ्नै हातले मारिदेऊ न बरु, मलाई आनन्द हुन्छ।
तिमीले भने जस्तो कहाँ सजिलो छ त? तिमीलाई मारेर मात्र मैले शान्ति पाउने भए त हुन्थ्यो नि। अब मारेपछि नि कानुन के के दुनियाँ लफडा छ नि। त्यही भएर बरु तिमी चुप लाएर आफ्नो बाटो जाऊ। तिमी आफ्नो बाटो गयो भने मेरो परिवार पनि खुसी हुन्छ, मलाई पनि ढुक्क हुन्छ क्या।
तिम्रो परिवार खुसी हुनै सक्दैन क्या, तिम्रो बुढीले तिमीलाई मायै गर्दिन, डिभोर्स मागिराखेकी छे, तिमीबाट छुटकारा चाहन्छ, उसले तिमीलाई माया गर्दिन। यति कुरा बुझ न तिमीले, किन बुझ्दैनौ के? माया गर्ने भएको भएदेखि डिभोर्स माग्दिन थियो नि त। उसको तन मनबाट तिमी हटिसक्यौ, तिमीलाई माया गर्दिन अब त्यसले।
डिभोर्स माग्नुको कारण तिमी हो क्या यहाँ मेन त। तिमी मेरो पछि पछि लाएर हिँडेपछि अनि मेरो बुढी रिसाउँदिन, डिभोर्स माग्दिन त नि। त्यसैले हेर, तिमीलाई राम्रोसित अझै नै भन्दैछु, तिमीले मभन्दा धेरै राम्रो केटा पाउँछौ के। बरु जाऊ आफ्नो आमालाई भनेर एउटा राम्रो केटा खोजेर बिहे गर के। मेरो पछि पछि लागेर तिमीले के पाउँछौ भनेको?
मलाई राम्रो नराम्रो केही पनि थाहा छैन, मलाई तिमी नै चाहिन्छ, म तिमीलाई नै माया गर्छु, म तिमी बाहेक अरू कुनै केटाको बारेमा सोच्न पनि सक्दिनँ।
तिमीलाई खोइ के भन्नु के नभन्नु, जति सम्झाउँदा पनि हुँदैन खोइ। बरु यति त कुकुरलाई सम्झाएको भए पनि हुन्थ्यो, मान्थ्यो होला क्या बरु, त्यसले त जान्थ्यो होला मलाई छोडेर, बरु यसरी पछि पछि लाएर हिँड्दैन थियो होला यार।
जाऊ न त कुकुरलाई गएर सम्झाऊ, म त मरे नि मान्दिनँ, म त तिमीलाई छोड्दै छोड्दिनँ।
कस्तो खालको केटी हो क्या तिमी के?
मलाई अरू कुरा केही थाहा छैन। हेर, तिमी तिम्रो बुढीलाई डिभोर्स देऊ, त्यसपछि तिमी र म बिहे गर्नुपर्छ, हामी सँगै हुनुपर्छ, हाम्रो बच्चा पनि हुन्छ, हाम्रो परिवार हुन्छ, हामी कति खुसी हुन्छौँ। तिम्रो बुढीलाई डिभोर्स देऊ। अब तिम्रो बुढीले डिभोर्स मागिसके, डिभोर्स माग्नु भनेको डिभोर्स भए सरह हो क्या, बुझ्यौ नि तिमीले? अनि अर्को कुरा नि राम्रोसँग सुन है सानो, तिमीलाई थाहा छ कि थाहा छैन, आज बेलुकादेखि तिमी आफ्नो बुढीसँग नसुत, छुट्टै सुत। किन थाहा छ? अचेलभरि त वैवाहिक बलात्कारको मुद्दा लगाएर आफ्नै बुढालाई फसाउने चलन आएको छ। तिमीलाई पनि तिम्रो बुढीले त्यस्तै गरेर फसाउली। बरु तिमी मेरो घरतिर आऊ कि छुट्टै सुत, सबभन्दा राम्रो मेरै घरमा आऊ क्या बरु तिमी, त्यसपछि फसाउँदिन।
होइन तिम्रो घर त म टेक्दा पनि टेक्दिनँ हेर। अब अस्ति नै आउँदामा एउटा बात लगाइसक्यौ, अब अर्कोचोटि आउँदा फेरि के के लाउने हो तिमीलाई थाहा छैन। बरु म घरमा पनि बस्दिनँ, गोठा गएर सुत्छु, तिम्रो घरमा चाहिँ आउँदिनँ म।
बरु तिमी गोठमा सुत, जहाँसुकै सुत, तर तिमी एक्लै चाहिँ नसुत नि, बरु बुवासित सुत। त्यो त फेरि तिमीलाई एक्लै पाएर म त डिभोर्स गर्दिनँ बुढा भनेर सँगै सुत्न आउली, अनि फेरि भोलिपल्ट फसाइदिएले नि।
बाउसँग त सुत्दिनँ है म, बाउ त गनाउँछ यार, बोका जस्तै गनाउँछन् बाउ त।
ए अब बाउ बुढो भएपछि गनाउने भयो तिमीलाई। कस्तो कुरा गर्छौ क्या तिमी पनि। तिमी सानो हुँदाखेरि त्यही बाउले तिमीलाई कति स्याहारे होला, तिम्रो गुमुत गनाउँदैन थियो होला? गुमुत त्यहीँ त्यहीँ सुत्ने, त्यहीँ सफा गर्ने। बुढो भयो भनेर बाउआमालाई कहिले हेला गर्नु हुँदैन। हेर तिमी बाउसँगै सुत।
अनि तिमीलाई चाहिँ के को चासो कि म जोसँग सुते पनि? म सुत्दिनँ बाउसँग।
त्यसो भए छोरासित सुत्छौ त?
कसको छोरा हो फेरि?
तिम्रो र मेरो छोरा मेरो पेटमा छ नि त, मेरो घरमा आऊ अनि छोरासित सुत।
ए हावा कुरा नगरी म गएँ म।
जान्छौ होइन? जाऊ, ठिकै छ। अब त म तिम्रो बाउसँग नै कुरा गर्छु।
बाटा बाटा केटा भेटेर हिँड्ने, त्यो सुरेलाई बोलाएर त्यत्रो लीला गर्ने, तैँले गर्न खोजेको के हो?
मैले कहाँ बोलाएको त? अब बाटोमा हिँड्दाखेरि दाइलाई भेटाइन्छ त मैले के गर्नु?
अब घर छोडेर पनि कुम्लो बोकेर हिँडिस्, फेरि बाटामा पनि केटा ल्याएर बसिस्। के भन्ने कि के भन्ने, म त कति कराउने कति चिच्याउने, के भन्नु के?
कुम्लो बोकेर कहाँ मेरो म आफ्नो मर्जीले हिँड्ने हो त? अब तपाईँले र बहिनीले जबरजस्ती जा कि जा भनेर अब धकालिदिएपछि अब के गर्नु त? बसी खानै दिनु भएन।
ठिक्क पारी रहेछ यस्तो लाने मान्छे त, फेरि टुपुक्क आइपुगे रहेछ त तँलाई लानलाई।
तपाईँहरू किन बुझ्नुहुन्न क्या आमा? मैले यत्रो पल्ट दाइ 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 भनिरहेको छु, तपाईँ अझै ठिक्क के ठिक्क पारेको भन्नुभयो क्या आमा? दाइ भने सुन्नु भएन।
भयो तेरो दाइ नै भयो, लु भन्नु बोल्नु के, म मात्रै के बोल्ने हो र, म मात्रै कति छुच्याउने हो र?
के भन्ने के यसलाई अब दाई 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 दाई, अब हजार पटक दाई भनिसके, दाई हो भन्छ। अब हाम्रो कुलमै नभएको, हाम्रो गाउँमै नभएको, यत्रो दाजुभाइको सन्तानमा नभएको त्यो पोल्दा पोल्दै उम्केको मसाने जस्तोलाई दाई भन्छ। कसरी दाई हो यो यसको?
बुवा उहाँ जस्तो भए पनि जे भए पनि मेरो दाइ हो। तपाईँलाई मैले के भनेर चाहिँ प्रुफ गर्नु पर्यो? उहाँलाई नै भेटेर नि उहाँले भन्नुभयो नि मेरो बहिनी हो भनेर। अब तपाईँलाई यहाँभन्दा बढी प्रुफ मैले के दिन सक्छु र? तपाईँहरूलाई अब यत्रो भन्दा पनि मान्नुहुन्न। अब तपाईँलाई जे सोच्नु मन लाग्छ सोच्नु, तर म उहाँ मेरो दाइ हो, उहाँ म उहाँको बहिनी हो। यहाँभन्दा बढी म हजुरहरूलाई केही पनि सफाइ दिन सक्दिनँ।
हेर बुहारी, अब यहाँ तिहारमा टिका लाएर बहिनी हो भनेर बनाएका त उहाँ बिहा गरेर लिएर भाग्छन्। अब हाम्रो कुलमा कहीँबाट एउटा हाड नाता त कतै न कतै जोडिए त हुनु पर्यो तैँले दाई भन्नलाई।
त्यो अरूले जे भनुन् बुवा, अरूले जे गर्छन् के गर्छन् के गर्दैनन्, अरूले के गरून्, मलाई त्यसमा केही पनि फरक पर्दैन क्या।
अनि हामीले कसरी पत्याउने?
म के गर्छु त्यो कुरामा फरक पर्छ।
तँलाई त के फरक पर्थ्यो त, हाम्रो घरको इज्जत फालेकी नै छेस्, गर्नेसम्म गरिहालिस्, अब त सबैलाई पिट्नी कुट्नी लीला गर्न थालिस्। भन् तँ के चाहन्छेस्, हाम्रो घरको सम्पत्ति लिएर जान चाहन्छेस्?
तपाईँले मलाई कुटुन्जेलसम्म चाहिँ सब ठिक थियो, अनि जब मैले अनि तपाईँहरूलाई प्रतिकार गर्न थालेँ अनि सबै बेठिक भयो होइन र आमा? तपाईँले पनि मलाई राम्रो गर्यो भने मैले हजुरलाई कहिले पनि नराम्रो गर्दिनँ।
त्यो कुरा होइन, त्यो कुरा मात्रै होइन।
होइन, हामीले नराम्रो त के भनेको छ र? कुलको इज्जत गयो, केटा किन घर आउँछन्, केटाले किन भेटे भनेर भने त हो नि। न घरमा राम्रो गर्न सक्ने सासु ससुरालाई, न माइतीमा केही देखा जानेको, त्यति मात्रै नभएर त्यति त मैले बेहोरेको थिएँ। त्यो रात दिन त्यो सूर्य के हो त, अब त छोडेर गयो होला यो गाउँ भनेर फेरि टुपुक्क आइपुगेको छ त। त्यो त हरिमसाने त फेरि।
आमा तपाईँको मुखमा जे आउँछ त्यही नभन्नु क्या आमा।
हेर बुहारी, अब मैले भन्ने मान।
अब मैले पनि तपाईँको छोरालाई जबरजस्ती मसँगै बिहे गरिदिनुहोस्, म तपाईँको छोरा बिना बाँच्न सक्दिनँ भनेको पनि होइन। अब हजुरहरू आफैले मागेर बिहे गरिदिइसकेपछि यति धेरै अन्याय अत्याचार गर्नुभयो, सहेरै बसेको थिएँ।
हेर किन दुश्मनी गर्छेस्, आखिरी तेरो पनि यो घर नहुने भयो, त मेरो घरको कुलकी बुहारी पनि नहुने भइस्। मेरो घरबाट कसरी निस्केर जान्छेस्, के लिएर जान्छेस्? बरु भन् त के चाहन्छेस्, बरु त्यही सुरेलाई बोला बोला, म टिका टालो गरेर मैले दिन सक्ने दान धर्म गरेर बरु म एउटा छोरी नै हो भनेर पुजेर तँलाई मैले पठाउँछु। तेरो माइतीमा पनि आमा मात्रै पछि बाउ छैन, बरु हामीलाई बाउ आमा पनि भन्। अब हिजो बिहा गरेर छोराको अब घर भएन, बिग्रियो, मेरो एउटा नसिबको खेल रहेछ भन्, बरु त्यति गर। त्यही सुरेलाई बोला मन्दिरमा गएर टिका टालो गरेर सिन्दुर पोते गरेर पठाइदिन्छु। तँ यत्रो यो राजनीतिक र यो खेल नखेल हामीसित।
मैले त्यो घर छोड्ने नै भएपछि म सूर्यसँग जाऊँ या अरू कसैसँग जाऊँ त्यो तपाईँहरू चिन्ता नलिनु आमा। बाँकी रह्यो तपाईँहरूलाई बाउआमा मान्ने। मैले तपाईँहरूलाई बाउआमा होइन सासू ससुरा मान्ने थिएँ, तर तपाईँहरूले त्यो अधिकार त छिन्नुभयो। भनिरहेको छु त म तपाईँहरूको मलाई केही चाहिँदैन, धन सम्पत्ति घर केही चाहिँदैन, मलाई यत्तिकै छोडिदिनु भन्दा पनि तपाईँ मान्नुहुन्न। अब गरौँ त गरौँ म के?
अब के गर्नु, तेरो विश्वास हामीलाई कहीँबाट भएन। अब हेर, त्यो सूर्य कहीँबाट तेरो दाइ पनि नाता छैन, हात नाता जोडिने पनि होइन।
ल भइहाल्यो नि त बुवा।
आखिर बिहे गरे पनि हुन्छ, तैँले मानेकी नि होइन, हामीलाई आँखा छारो हालेकी होस्। अब त्यसले तँलाई बहिनी सोचेकै छैन, त्यसले अर्कै सोध्छ तँलाई, हामीलाई थाहा भएकै कुरा हो।
अब बुवा तपाईँले अब तपाईँहरूलाई मैले जति सम्झाउँदा पनि लाग्दैन, त्यो मलाई थाहा भइसक्यो। अब मैले त्यो सूर्य दाईसँगै बिहे गरेर जाऊँ या अरू कसैसँग बिहे गरेर जाऊँ, म बिहे नै नगरौँ त्यो मेरो कुरा हो। तपाईँहरूको घरबाट म निस्किदिए भएन र भने, तपाईँहरूलाई दुःख नदिए भएन र भने।
अब हामीलाई शङ्का छ, त फेरि दुःख दिन आउँछिस्।
त्यो शङ्का त अब आफूले अरूलाई त्यही गर्छु भन्ने भएपछि त्यो दिमागमै त्यही भएपछि त शङ्का त लागिहाल्छ नि। मैले भनिरहेको छु बारम्बार हजुरहरूलाई म दुःख दिन्न, मलाई छोडिदिनु भनेर भनिरहेको छु।
हामीले त चाहेकै त्यही हो नि, हामीलाई दुःख नदेइकन सरक्क निस्केर गए त हुन्थ्यो नि। यहाँ त हजार बाटो खोज्न थालिस्, तेरो बानी बेहोराले हजार बाटो, भोलि हामीलाई यो बसेको बास पनि उठौलिस् जस्तो भइसक्यो। कहाँ गएर बस्ने हामी अब यो उमेरमा?
तपाईँहरूले मलाई सुरुमै अहिले अरूलाई दुःख दिने मान्छेले आफूले पनि दुःख पाउँछ भन्ने कुरा चाहिँ नबिर्सिनु आमा। तपाईँहरूले जहिले पनि मलाई दुःख दिइरहँदाखेरि मलाई पनि कुनै दिन रिस उठेर तपाईँहरूलाई दुःख दिन नि सक्छु। बरु मलाई यतिकै छोडिदिनु, म तपाईँहरूलाई केही दुःख दिन्न। आजसम्म हजुरहरूले मलाई जति दुःख दिनुभयो दिनुभयो। बुवा हेर्नु, म हजुरहरूलाई केही दुःख पनि दिन चाहन्नु। आजसम्म हजुरहरूले गरेको गल्तीहरू सबै माफी गरिदिन्छु। मैले पनि अब केही जानी नजानी गल्ती गरेँ भने मलाई पनि माफ गरिदिनु, तर मलाई छोडिदिनु।
अब तँलाई हामीले यत्तिकै यहाँबाट छोड्दैनौँ। जे गर्नु परे, डिभोर्स गर्नु परे पनि, हाम्रो सम्पत्ति लिएर जानु परे पनि, जे गर्नु परे पनि, तेरी आमा बोलाएर तँलाई जिम्मा लाउनु परे पनि हिँड लुहिन घर गएर एउटा प्रक्रिया त गर्न पर्यो नि। भोलि मारे काटे फाले भन्लान्, कहाँ सुख छ र? सुख त छैन नि त।
अब घर लगेर फेरि थुनेर मार्न लानु भएको होला होइन?
अब मेरै हातबाट मर्न परे रहेछ भने मर्लिस् हिँड। अब कहीँ पनि नजानी रे, घर पनि
होइन।
ल ल मारिदिनु म।
नछोड्ने रे, अनि मेरो हातबाट पनि नमर्ने रे, मर्न जुर्या रहेछ, मार्न तँलाई लेखेर रहेछ भने मर्लिस् लुइन लुइन घर। अहिले यसै छोड्न त भएन।
ससुरा बुवा बस्नु न, ओ बस्नु ल, ढोक गरे यता फर्किनु न, के भएको होला? ल ढोक गरे मेरो ससुरा बुवालाई आशीर्वाद दिनुहोस्।
अब न बिहा गर्नु न घरमा भित्र पहिलेकै ससुरा भनेर ढोकिरह्यो भने
अब हुनेवाला त छ नि त ससुरा बुवा, भइसकेको छैन, अब भइहाल्छ। तपाईँको बुहारीले तपाईँको छोरासँग डिभोर्स मागिरहेको छ, मलाई सबै कुरा थाहा छ। तिनीहरूको डिभोर्स हुन लागेको छ। अब तपाईँले तिनीहरूको डिभोर्स गराइदिनुहोस्, नरोक्नुहोस्।
अब त्यसको डिभोर्स गराए नि नगराए नि तिमीले चासो नल्याऊ, त्यसको बिहा अरूसँग नि हुनसक्छ, अर्कै केटी खोज्न नि सक्छु म। अब हेर, तिमीसँग मेरो छोराको बिहा गरेर पनि मेरो छोराको भविष्य खासै राम्रो लाग्छ मलाई लागेको छैन।
तपाईँको छोराको भविष्य राम्रो हुने भनेको मसँग मात्रै हो, अरू कोहीसँग तपाईँको छोराको भविष्य राम्रो हुँदा पनि हुँदैन र मैले राम्रो हुन दिँदा पनि दिँदिनँ। मैले राम्रो हुन दिए पो राम्रो हुन्छ। मलाई बाहेक अरू कोहीसँग बिहे गर्यो भने तपाईँको छोराको भविष्य त म चकनाचुर बनाइदिन्छु। तपाईँको छोराको मात्रै होइन, तपाईँको घर परिवारको सबैको भविष्य म सकाइदिन्छु। त्यही भएर विचार गर्नुहोस्, तपाईँको छोराको भविष्य राम्रो हुने भनेको मसँग मात्रै हो। हेर्नु ससुरा बुवा,
यस्ता गफ नचुट, धेरैले चुटे, म यस्तो कुरा पत्याउन्न। तिमी जस्तो अति यत्रो फुच्चीले यस्तो कुरा म कहाँ पत्याउँछु? त्यो भएर तिमीसँग मेरो छोराको बिहा चाहिँ हुन सक्दैन, म गराउँदिनँ।
ठिकै छ, नपत्याउनुहोस्। मैले पत्याउनु पर्ने बनाउनु पर्यो होइन त तपाईँलाई?
कसरी बनाउँछु?
कसरी बनाउनु पर्छ?
मलाई तिमीमाथि पनि धेरै शङ्का छ। त्यो अर्की बनीमा ऊ डिभोर्स मागेपछि अंश नि माग्ने होला, भोलि तिम्रो पनि ताल त्यही भयो भने मेरो छोराको भविष्य डामाडोल भयो।
होइन, ती अर्कीले त डिभोर्स मागिसकी त, त्यसलाई डिभोर्स they भनिदिनु छोरालाई, अंश मागे अंश पनि दिएर पठाइदिनु के। के कमी छ र हामीसँग? तपाईँहरूसँग पनि सम्पत्ति छँदैछ। मैले बिहे गरेर आउँदा पनि मेरो मम्मीको सबै हुने भनेको मेरै हो, म पनि लिएर आइहाल्छु। सम्पत्तिको टेन्सन नलिनु, तिनीहरूको डिभोर्स हुन दिनु, त्यसलाई पठाइदिनु।
हेर, मलाई तिम्रो आमाको सम्पत्तिको लोभ छैन, चाहिँदैन चाहिँदैन। भोलि उताबाट ससुरालीबाट टन्न सम्पत्ति ल्याएपछि छोरालाई पनि हेप्छन्, हामीलाई पनि हेप्छन्, त्यो कुरा चाहिँ म मान्दिनँ। हेर, तिम्रो हामीलाई केही पनि चाहिँदैन, तर तिमी माथि चाहिँ तिमीले पनि भोलि आएर डिभोर्स माग्यौ भने त हाम्रो छोरो त रोडमा गयो।
होइन के ससुराबा, तपाईँ किन कुरा बुझ्नुहुन्न भनेको? म तपाईँको छोरासित किन डिभोर्स माग्नु? म त उसलाई यति धेरै माया गर्छु, उसको लागि मरिहत्ते गरिरहेको छु, उहीसँग जीवन काट्नको लागि त मैले भनौँ न यत्रो दुःख गरिराखेको छु। म किन डिभोर्स माग्छु र उसँग? कहिले पनि माग्दिनँ म त।
यो गफै हो, गफ गर्नेले काम गर्दैन। अब यत्रो भूमिका मारेर गफ गर्ने मान्छेले भोलि केही नगर्ला भन्ने चाहिँ मलाई पटक्कै विश्वास छैन। त्यो भएर तिमी आफ्नो बाटो लाग, मेरो छोरासँग तिम्रो बिहा हुन सक्दैन। तिमी माथि अहिले आएर तिमी माथि मेरो ठुलो शङ्का मलाई लागेको छ, त्यो भएर तिमी आफ्नो बाटो लाग।
शङ्का चाहिँ के लागेको छ हजुरलाई म माथि?
तिमीसँग मेरो छोराको घरबार हुँदैन भन्ने जस्तो लागिरहेको छ।
तर म त उहीसँग घरबार गर्ने हो, गरेरै छोड्ने हो। तपाईँ अब चुपचाप लागेर तपाईँको छोराको बिहे मसँग गराइदिनुहोस्, मलाई तपाईँको घरको कुलको बुहारी बनाउनुहोस्, कुरा सकिहाल्यो नि।
मैले हुँदैन भनेपछि हुँदैन, तिमी जाऊ आफ्नो बाटो लाग।
हुँदैन होइन त?
अह हुँदैन, पक्का हुँदैन, हुँदै हुँदैन, नहुने नै हो।
पक्का हुँदैन? हुँदै हुँदैन, नहुने नै हो त। पख्नु अब त्यसमा। बचाऊ!
ए
म यो तपाईँ माथि हालिदिन्छु यो सल, अनि म बचाउ बचाउ भन्छु।
किन कराएको? ल ल ल ल, हुँदैन भनेपछि हुँदैन,
बचाऊ! मैले भने मान्ने कि नमान्ने छिटो भन्नु क्या, नत्र म त
मान्दिनँ। मैले के गरेर बचाउ भन्नु कराउनुलाई, यसो अरूले देखिरह नि।
केही गर्नु भएको छैन।
ल ल ल ल ल ल ल ल, के फेरि फेरि
बचाऊ!
चुप लाग, चुप चुप लाग, चुप लाग भने।
बचाऊ! यो मान्छेले मलाई जबरजस्ती गर्न खोज्छ। बचाऊ! हेर्नुहोस्, तपाईँले यो कुरा राम्रोसँग सुन्नु के। तपाईँको यो गाउँ समाजमा जुन मान सम्मान इज्जत प्रतिष्ठा छ नि, त्यो सबै एकै पलमा चौपट हुन्छ। तपाईँलाई त गाउँले सबैले जुत्ताको माला बनाएर जुत्ताको माला लगाइदिन्छन्, कालो मोसो दलेर गाउँ डुलाउँछन्। त्यति मात्रै होइन, तपाईँलाई त पुलिसले पनि जेलमा लगेर थुनिहाल्छ। त्यसपछि तपाईँको घरको इज्जत, कुलको इज्जत के हुन्छ? जान्छ सबै। बुझ्नुभयो नि? त्यही भएर मैले भनेको मान्नुहोस्, हेर्नुहोस्, आफ्नो इज्जत बचाउनुहोस्, आफ्नो कुलको पनि इज्जत बनाउनुहोस्, बचाउनुहोस्। मलाई तपाईँको घरको कुलको बुहारी बनाउनुहोस्।
हेर मेरो कुरा सुन, भोलि
धेरै नबोल्नु क्या तपाईँ, म फेरि चिच्याउँछु। हेर्नु, सल त मैले निकाली नै स्याएको छु, देख्नेले के भन्छन् थाहा होला तपाईँले राम्रोसँग। चोलो च्यातौँ कि यहाँ यो लेङ्गा निकालौँ, लेङ्गा फुकालौँ,
पर्दैन पर्दैन, त्यसो नगर नगर नगर, मान्छु मान्छु मान्छु।
चिच्याउँछु म। मैले भनेको मान्नु न त। मैले हेर्नु हेर्नु, तपाईँ मेरो ससुरा बुवा बन्नु, मलाई तपाईँको छोरासँग बिहे गरिदिनु, त्यति भयो हुन्छ, नत्र म चिच्याउँछु।
ल ल मेरो एउटा कुरा सुन, अनि त्यहाँबाट चाहिँ चित्त बुझेन भने अनि तिमीले भने म मान्छु। ल हेर, त्यसले त्यो केटीसँग त्यसको केटी त्यो केटीको मनबाट त्यो हट्या छैन, त्यो केटीको मनमा त्यो छ।
छिटो भन्नु, छिटो भन्नु के कुरा?
अब भोलि त्यसले चाहिँ अब तिमीसँग नि बिहा गरेपछि डिभोर्स गर्छु, तँसँग बस्दिनँ, यसो भन्छु, यहाँ भन्छु, झर्दै रात दिन झगडा भयो, भोलि घर भएन मिलेन भने के गर्छ तिमीहरू?
मिल्छ मिल्छ, मैले भनिसकेँ, तपाईँले अरू केही भन्नु पर्दैन, हुन्छ मात्रै भन्नु के। तपाईँले अरू चिन्ता नलिनु, तपाईँको घरको बुहारी बनाउनलाई हुन्छ भन्नु, मैले चाहेको त्यति हो।
कसरी हुन्छ भन्नु?
ल हुन्छ भन्नुहुन्न होइन? हुन्छ भन्नुहुन्न होइन त? भन्नुहुन्न होइन? बचाऊ!
ल चुप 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 चुप,
हुन्छ कि हुँदैन भन्नु ल।
ल ल हुन्छ, अब म कुरा मिलाउँछु। अब मैले मात्रै मिलाएर भएन, त्यसले पनि मान्नु पऱ्यो, मेरो छोराले मान्छ होइन त, अनि मानेन भने के गर्ने?
मान्छ, जसरी मान्छ उसले मान्छ। पहिले तपाईँ मान्नु न, तपाईँको छोराले मानिहाल्छ।
ल ल ल ल मैले मानेँ, ल यो बेइज्जत नगर, अब खुरुक्क तिम्रो घर जाऊ, मिलाउँछु मिलाउँछु मिलाउँछु, ल मिलाउने, ल मिलाउँछु, ल उठ छोड।
कुरा मिलाउनुहुन्छ होइन त? ट्याक्क टुक्क मिलाउनुहुन्छ नि
कहाँ आइपुग्नु भयो?
अब तिमीले भनेको लोकेसनको नजिक नजिकै आइपुगेँ।
झन् यहाँ छिट्टै आएको, अहिले मम्मीहरू कसैलाई भेट्नुभयो भने फेरि घर लानुहुन्छ क्या। छिटो आउनु न, केही नलिकन आएको छु म, लुगा सुगा पनि ल्याएको छैन।
म यहाँ नजिकै आउँदैछु, तिमी त्यहाँ कुरिराख न। अब मात्र 2 मिनट हो के।
छिटो आउनु न छिटो, यहाँ कसैले देख्यो भने मार्छन्।
ल ल म आइहालेँ।
त? कोसँग बोलिरहेको?
कोही नै दिदी।
हेलो,
कोही नै होइन। त पढ्दैछस् होइन?
अँ
कतिमा पढ्दैछस्?
10मा।
10मा पढ्दैछु। राम्रोसँग बोली फुटेको छैन, 10मा पढ्दैछु। भाग्ने, मैले तेरो कुरा सबै यहाँ पछाडि बसेर सुनिराखेको थिएँ। त केटासँग भाग्न लाएको?
होइन,
तँलाई अलिकति लाज सरम छैन?
त्यहाँ तल बजारसम्म जान लागेको।
मैले पछाडि बसेर सुनिराखेको थिएँ, अझै त झुट बोल्छस्। भएको कुरा भन्।
हो, म जान लागेको।
कहाँ जान लाएको?
काठमाडौँ बस्ने एउटा केटा छ, त्यसले बोलाएको, त्यही भएर जान लागेको। लिन आउनु लाग्यो।
ए अझै लिन आउनु लाको त्यो? त भाग्न लाएको त्योसँग?
अँ
त भाग्न चाहिँ किन लाएको भनेको के? 10मा पढ्ने मान्छे तँलाई के कुराको कमी चाहिँ भएर तँ भाग्न लाएको त्यो केटासँग?
मलाई घरमा बस्नै मन लागेन, घरमा पनि किचकिच किचकिच गर्छन्। अनि मम्मी बाबा त्यत्तिकै कराउने, स्कुलमा पनि राम्रोसँग पढाइ नै छैन, पढाइ पनि राम्रो हुँदैन।
अब जसको पनि मम्मी बाबा त्यस्तै त हो नि भनेको क्या, अलिअलि त कराइहाल्छन्। मम्मी बाबाले करायो भनेर अनि भाग्ने?
काम गऱ्यो भने पनि काम गरेर मिलेन, त्यो गरेन, त्यो पुगेन, त्यो गरेन, त्यो भएन भन्ने, अनि
अनि त्यो केटाले चाहिँ तँलाई लगाएर खोपामा सजाएर राख्छ अरे,
सबै पुऱ्याइदिन्छु भने।
ए सबै पुऱ्याउँछ अरे। त्यो 11मा पढ्ने केटा भने होइन?
हो,
11मा पढ्ने केटाले आफै 11मा पढ्दैछ, तँलाई सबै कुरा पुऱ्याउँछु भनेको छ अरे, के सोचेको क्या?
उसको काठमाडौँमा घर छ,
ए काठमाडौँमा घर छ उसको, अनि तँलाई लगेर रानी बनाएर राख्छ होला होइन?
रानी बनाएर राख्छु भनेर लिन आउने बेला छ।
हेर मैले तेरै राम्रोको लागि भनेको हो, तँलाई रानी होइन, त्यसले लगेर तँलाई खरानी बनाउँछ क्या, खरानी। अब के गर्नु, अनुहार हेर्दा माया लाग्छ, सानै छेस, बुद्धि पलाएको छैन, केटासँग मस्त फोन गरेर अब भाग्नलाई ठिक्क परेर बसिराखेको छ। मैले यहाँ नभेटाएको भए त तँ त भाग्ने रहेछस् त।
केही हुन्न, मेरो फोन दिनु न, म जान्छु।
जान्छु रे अझै, अझै तँलाई जानै मन छ।
ऊ लिन आउँदैछ क्या, आइसक्यो होला, म जान्छु, दिनु फोन।
ए लिन आउँदैछ होइन त तँलाई, लिन आउँदैछ तँलाई त म त के पो गर्ने होला त अझै। कहाँ आउँदैछ त्यो लिन? त्यसलाई पनि मैले घोक्रे ठ्याक लगाएर फेरि कहिले फर्केर नआउने बनाएर पठाउँछु नि।
यहीँ आउँछ कि लिन, फोन दिनु न मेरो चाहिँ।
तेरो बिहे गर्ने उमेर भएको छ? कस्तो अचम्म होला।
भएन नभए नि मेरो फोन दिनु त।
फोन दिनु, फोन दिनु, म यो तेरो फोन म तँलाई दिँदै दिन्न। तेरो मम्मी बुवासँग कुरा गरेर तँलाई कहिले पनि फोन नदिनु भन्छु म, हेर तेरो सबै चर्तीकला भनिदिन्छु नि।
त्यसै मात्र घरमा किचकिच किचकिच गरेर हिँड्न लागेको, तपाईँ फेरि त्यस्तो कुरा नगर्नु न।
अरे कस्तो कुरा नबुझेको क्या तैँले, तैँले दुःख पाउँछस् भनेर हो क्या मैले तँलाई सम्झाएको। तैँले बिहे गरेर दुःख पाउँछस् सानो उमेरमा। तँलाई अझै पनि त्यहीसँग जानै मन लागिरहेछ होइन त?
जान्छु क्या लिन, आउने बेला भइसक्यो, दिनु न फोन।
ए लिन आउने बेला भइसक्यो, जान्छस्? जान्छस्? जाने नै हो त भनेको, बोल्न जाने नै हो। हिँड घरिन हुरुक्क।
छाडिदिनु न क्या।
कताको छाड्ने अब तँलाई त म कहाँ लगेर पो छाड्छु त।
बुढा,
ए तिमी त आएछौ त यहीँ फर्केर है।
सरी बुढा, मैले हतारमा तपाईँलाई डिभोर्स दिन्छु भने, सरी ल।
अब भइहाल्यो त, मैले के भनेको छु त तिमीलाई आज? अनि पुग्न चाहिँ कहाँसम्म पुगेर आयो?
त्यहीँ तलतिरसम्म मात्रै आमाले अनि फेरि फर्काएर लिएर आउनुभयो नि, जानै दिनु भएन।
ए आमा जानुभएको थियो फर्काउन? अनि हाम्रो आमाले त माया त गर्दै रहेछ नि त नि, अनि यो रिस चाहिँ किन गरे होला?
खै
अब भइहाल्यो त, अब फर्केर आयो, अब घर राम्रोसित गरेर खाऊ। अब कहिलेकाहीँ घरमा ठास्सा ठुस्सा झगडा परिरहन्छ के, त्यसलाई ठुलो कुरा बनाएर डिभोर्स दिन्छु, घरै छोडेर जान्छु, मर्छु मार्छु भनेर हुन्छ त भनेको।
अब तपाईँको आमाहरूले नि मलाई अत्याचारै गर्नुभयो, अनि सहन नसकेर तै डिभोर्स गरेँ भने चाहिँ आनन्द होला कि हजुरको आमाको कुटाइ खानु पर्दैन, सुख पाउँछु भनेर चाहिँ अब जानेर त होइन, अन्जानमै भनौँ न, गल्ती भइहाल्यो, माफ गरिदिनु ल।
मलाई त के माफ माग्छौ, मैले त तिमीलाई अब माफ दिइसकेँ, त्यही पनि ठिकै छ नि त। अब आइहाल्यौ, खानासाना खाउ जाऊ, के खाएर आएको?
कहाँ खाने हो र बाटोमा?
ए ल ठिक छ, जाऊ खानासाना खाऊ।
तपाईँ मसँग रिसाउनु त भएन नि?
तिमीसँग चाहिँ म किन रिसाउने हो?
त्यही त, म त रिसाउनु भयो कि भनेको।
होइन, अघि नसम्म चाहिँ रिस एकदम रिस उठिरहेको थियो, ठ्याक्क तिमी टुकटुक आएको रिस त च्याट्टै मरिहाल्यो।
अनि तपाईँले पनि त नजाऊ यताउता भन्न सक्नुहुन्थ्यो नि, तपाईँले पनि त भन्नु भएन।
मैले तिमीलाई नजाऊ भने होइन,
अनि तपाईँले म जाँदाखेरि आमाले घरबाट निकाल्दाखेरि रोक्नु पर्थ्यो, रोक्नु भएन।
तिमी आफै म त जानु लगाएको छोडेर भनेपछि त म किन रोक्नु त? अब जाने मान्छेलाई जानु दिने हो।
अनि त्यही पनि नजाऊ यताउता त भन्न भइहाल्थ्यो नि।
तिमीलाई कति भन्नु के नजाऊ भनेर, तिमीलाई जति कतिचोटि रोकिसकेँ मैले, तिमीले अब कहिले सुन्ने होइन, बरु जाऊ भनेर पठाइदिएपछि त्यसरी फर्केर आउँछौ नि।
तिमी तुरुन्त घरभन्दा तल्लोपट्टि आऊ त।
अब जे हुनु भइसक्यो हेर, अब यो हिजोको कुरा लिएर टेन्सन नलिऊ। अब कसले मेसेज गर्यो?
के भयो?
केही पनि होइन, ल एकछिन बस्दै गर ल, त्यहाँ एकजनाको भेट्न आयो अरे कि
को भेट्न आएको फेरि?
साथी आयो अरे, एकैछिन आइहाल्छु म, तिमी बस्दै गर न, थाक्यो होला अब दिनभरि हिँडेको, अब कहाँ कहाँ हिँडेर आयो, एकछिन बस्दै गर, आराम गर, म आइहाल्छु।
आज त केटो पक्कै पनि आउँछ होला। आउँदैछ कि?
के हो, किन मेसेज गरेर?
तिम्रो बुढी घर छोडेर गई होइन त?
मेरो बुढी घर छोडेर गए पनि घरमै भए पनि
मेरो टाउको दुखेको छ, पेट दुखेको छ, खुट्टा दुखेको छ, अरू पनि कहाँ कहाँ दुखेको छ दुखेको छ। अब तिमीले यसको उपचार गरिदिनुपर्छ। तिमी डाक्टर, म बिरामी, हाम्रो एउटा छुट्टै संसार हुनेछ। अनि हस्पिटल पनि हुनेछ, जहाँको डाक्टर तिमी हुनेछौ, त्यहाँ हाम्रो बच्चा जन्मिनेछ। अनि हामीले माया पिरतीका कुरा गर्नेछौँ, एकअर्काको बारेमा मात्रै सोच्नेछौँ, एकअर्कालाई मात्रै हेर्नेछौँ। अनि एकअर्कालाई
सपना त तिमीले त खुब धेरै, अलिक पर बस न, सपना त तिमीले खुब राम्रो देखाएर रहेछौ है। अब म तिम्रो टाउको दुखेको, पेट दुखेको, खुट्टा दुखेको उपचार गर्ने डक्टर पनि होइन हेर, त्यस्तै दुखेको हो भने हस्पिटल जाने, औषधि खाने, घर जाने, यहाँ मलाई आएर टाउको दुखाउने भने मेरो
मेरो लागि त तिमी नै डाक्टर हौ, तिमी नै धामी झाँक्री हौ, तिमी नै मेरो मन हौ, तिमी नै मेरो मुटुको टुक्रा हौ, तिमी नै मेरो फोक्सो हौ, तिमी नै मेरो कलेजो हौ, तिमी नै मेरो संसार हौ।
नाटक नगर नै मसँग के नाटक गर्न आइरह भने मान्छेलाई कति टेन्सन भइरह, ऊ भन्छ जिस्किन आएको छ यहाँ।
अनि सुन न, आज हामी कहाँ जाने? तिम्रो घरमा बस्ने कि मेरो घरमा बस्ने कि बाहिर कतै घुम्न जाने कि कहाँ बस्ने भन न।
जाउ न त, जो जो
आज कति खुसीको पल छ नि त होइन? अब तिम्रो बुढी पनि आफ्नो बाटो लागिहाली, हाम्रो बाटो खुल्ला भयो। अब तिमी र म घुम्न जानुपर्छ, रमाइलो गर्नुपर्छ।
तिमीले यो के सपना देखेर यो सबै तिमीले सोचेको सबै पुरा हुन्छ भनेर सोचिरहेको छौ कि हो? कसरी हुन्छ पुरा?
अब तिमी पनि जवान केटा, म पनि जवान केटी, अनि मैले तिमीलाई माया गर्छु।
ए अनि अलि पर बस न भनेको, हे कति टाँसिन आइरह भनेको।
नधकेल न,
अहिले म ऊ त घारीमा लगाएर खाँदिन्छु, मान्छेलाई यहाँ टेन्सन भएर के भइरह, घरमा कति टेन्सन छ, उसलाई चाहिँ खुब रमाइलो भइरह होइन, अर्काको घर बिगारेर खुब रमाइलो भइरह।
खाँदैौ न त। झाडीमा खाँदै पनि जहाँ खाँदै पनि, सुन न, सुन न के, झाडीमा खाँदै पनि जहाँ खाँदै पनि तिमी पनि मसँगै खाँदिन्छौ भने त म खाँदिनलाई तयार छु।
किन सुन्ने के तिम्रो कुरा? तिम्रो कुरा सुन्न आएको म। हे भगवान्, अहिले उता जाऊ है, अहिले मलाई रिस नउठाऊ, म त अहिले फेरि ऊ अहिले यहाँ ठेल्यो भने लडेर घाउसाउ होला मलाई।
के गर्छौ? के गर्छौ अहिले फेरि? के गर्छौ? माया गर्छौ?
तिमीलाई म किन माया गर्ने भन न?
अनि कसलाई गर्छौ त?
मेरो घरमा बुढी छ त म बुढीलाई माया गर्छु नि, गए पनि आउँछ नि त।
बुढी गइसक्यो नि, तिम्रो बुढी त तिमीलाई अब डिभोर्स दिन्छ, गइस अब डिभोर्स दिन्छ, आए पनि डिभोर्स दिन्छ नि त।
कसरी दिन्छ डिभोर्स? नदिन पनि सक्छ, नदिन पनि सक्छ।
भयो क्या, आज यस्तो खुसीको पलमा पनि त्यो बुढीको कुरा छोडिदेऊ न।
कस्तो खुसीको पल? तिम्रो लागि खुसीको पल होला, तर मेरो लागि होइन नि त। मेरो लागि त के हो मलाई थाहा नि त। यहाँ यो सब तिमीले गर्दाखेरि यस्तो भइरहेको कि मेरो घरमा।
के थाहा छ तिमीलाई मैले के गरेँ?
तिमीले त्यो यो सबै के अरे छल कपट गरेर मसँग आएर बसेर चाहिँ त्यो भोलिको दिन खुसी हुन्छ सोचिरहेको छौ क्या?
मैले त एउटा मात्रै चिज गरेको हो, तिमीलाई माया।
के गर्यो? ए तिम्रो यस्तो माया नि, तिम्रो जस्तो माया त यो संसारमा कसैले पनि गरेको थिएन होला क्या। यो देखावटी माया, यो सबै जाल झेल माया, छल कपट गरे हो क्या तिमीले।
तिमीले ठिक भन्यौ क्या, मैले जस्तो माया त यो संसारमा हिजो पनि कसैले गरेको थिएन, आज पनि कसैले गरेको छैन, भोलि पनि कसैले गर्न सक्दैन।
देखावटी माया हो क्या तिम्रो, सबै देखावटी माया हो, मलाई थाहा छ। हेर यो के को लागि गरिरहेको छु, के स्वार्थको लागि गरिरहेको छु मलाई थाहा छैन।
मेरो स्वार्थ के हो थाहा छ तिमीलाई?
के हो अब मलाई पाउने होला, त्यो त हुँदैन होइन।
भनिदिउँ आज, भनिदिउँ आज।
के हो
तिमीलाई पाउने, तिम्रो माया पाउने।
त्यो त सपना पनि नसोच। हेर मेरो माया पाउँछु भनेर तिमीले कहिले पनि नसोच तिमीले चाहिँ। ल
तिमीलाई स्वास्नी चाहिँदैन अब, तिम्रो स्वास्नीले तिमीलाई छोडेर गइहाली।
कहाँ तिमीलाई कसरी थाहा हो मेरो स्वास्नीले छोडेर गयो कि न घरमै हुन पनि सक्छ।
छैन त्यो गइसके, मलाई थाहा छ नि त।
तिमी हेर मलाई यो पछि पछि लाएर मेरो यो पुच्छर लाएर हिँड्न हिँड के,
आउनु त एकचोटि हक गरौँ, गरौँ न।
किन गर्ने म तिमीसँग हक? मेरो काम छैन अब तिमीसँग हक गर्ने, बस्ने, माया गर्ने।
तिम्रो काम त्यही त हो नि, तिम्रो काम भनेको मलाई माया गर्ने हो।
को हो र क्या तिमी मेरो, तिमीलाई म माया गर्नलाई?
म तिम्रो मायालु हो।
कसरी हो तिमीले पो मलाई माया, मैले त तिमीलाई माया गरेँ होइन नि त।
गर न त अनि हक त गर न एकचोटि।
किन गर्ने म तिमीलाई माया? यति कुरा याद गर कि जिन्दगीमा म तिमीसँग कहिले पनि माया बस्दैन मेरो, कहिले पनि बस्दैन।
आउन, कहिले पनि बस्दैन, म बसाएरै छोड्छु, म बसाएरै छोड्छु।
लु बरु म मरुला तर तिमीसँग माया बस्दैन।
आउन,
मलाई छुने होइन है यहाँ, बरु म मरुला तर तिमीसँग माया कहिले पनि बस्दैन।
नगर के यस्तो नगर।
हाउको मलाई छुने ओर्ने काम नगर है तिमी, उता जाऊ बरु घर जाऊ, रात पर्न लागिसक्यो, आमाले खोजिरह होला नि उहाँ।
म जाउँ होइन त?
जाऊ न जाऊ, तिमीलाई मैले के नजाऊ भनेर रोकेको छु त बाटो? तिमीले चाहिँ बरु मेरो बाटो रोकिरहेको छौ क्या।
ल ठिक छ, त्यसो भए म जान्छु। तिमीसँग कहिले भेट्दा पनि भेट्दिनँ, तर मसँग अन्तिमचोटि हक गर न त। ल अन्तिमचोटि, अन्तिमचोटि भनिरहेको छु त।
तिमीसँग अन्तिमचोटि हक।
ल त्यसपछि म जान्छु, तिमीसँग कहिले भेट्दिनँ।
लु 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 भयो, ल ल भयो, ल छोड जाऊ।
कसैको छोरी हुँ म, हजुरकी बुहारी, कतिन्जेलसम्म मेरो ज्यान बचाउने हो माइतीलाई गुहारी। जति दिए पनि चोट, जति लगाए पनि आरोप, म नै हुँ कुलको बुहारी, कुलको बुहारी।